कीर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेद्वार राजमान मानवले जित्ने उच्च सम्भावना। अझै 5वटा वडाको मतगणना बाँकी रहेको हुँदा अन्तिमसम्म स्वतन्त्रकै जित हुने दाबी। यस्तो छ कीर्तिपुरको अहिलेसम्मको ताजा मत परिणाम। अहिलेसम्म कसले अग्रता लिएका छन् त? के छ स्वतन्त्र उम्मेद्वार राजमान मानवको अहिलेको अवस्था? दर्शकबिन, कीर्तिपुरमा हिजो मङ्सिर 16 गते भएको स्थानीय तहको उपनिर्वाचनमा जम्माजम्मी 21,300को हाराहारीमा मत खसेको थियो। अहिले कीर्तिपुर नगरपालिकामा मतगणना जारी रहेको छ। अहिलेसम्म कीर्तिपुर नगरपालिकामा 11,000 मतगणना भइसकेको छ भने अझै पनि 10,000 मतगणना हुन बाँकी रहेको छ। कीर्तिपुर नगरपालिकामा 10वटा वडाहरू रहेकोमा अहिलेसम्म 5वटा वडाको मतगणना सकिएको छ भने छैटौँ वडाको पनि अब एकैछिनमा मतगणना सकिनेछ, किनभने छैटौँ वडाको मतगणना बिच चरणमा पुगिसकेको छ। अहिलेसम्म मतगणना भइसकेका 5वटा वडामा 16,230 मतदाता भएकोमा अहिलेसम्म कुल 11,349 मत खसेको छ। कुल 11,349 मतमध्ये पनि 335 मतहरू बदर भएको छ। कुल 11,349 मतमध्ये पनि 365 मत बदर भएको छ भने कुल सदर मतहरू 11,014वटा रहेका छन्। कीर्तिपुरमा प्रमुख राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको कडा प्रतिस्पर्धा चलिरहेको हुँदा सुरक्षा व्यवस्था भने एकदमै कडा गरिएको बताइएको छ। भित्री घेरामा जनपद प्रहरी र बाहिरी घेरामा नेपाल प्रहरीले सुरक्षा दिइराखेको त्यहाँका संवाददाताले बताएका छन्। अहिलेसम्मलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोलले 2930को मतले अग्रता कायम गरेको अवस्था देखिन्छ। नेकपा एमालेका सुरेन्द्र मानन्धरले काङ्ग्रेसलाई पछ्याइरहेका छन्। नेकपा एमालेका सुरेन्द्र मानन्धरले काङ्ग्रेसलाई पछ्याइराखेका छन्। स्वतन्त्र उम्मेद्वार राजमान मानवले पनि कीर्तिपुरमा राम्रै मत पाइरहेका छन्। चुनाव जस्तो कुरामा अहिले जसको अग्रता कायम भए तापनि अन्तिम मत परिणाम नआउन्जेलसम्म कसको जित हुन्छ भनेर भन्न नसकिने अवस्था रहेको छ। त्यसैले कीर्तिपुरमा जम्मा 10 वडाहरूको मतगणना सकिँदासम्म स्वतन्त्र उम्मेद्वार राजमान मानवले पनि अग्रता कायम गर्न सक्छन्। कीर्तिपुरमा काङ्ग्रेसले अग्रता लिए तापनि स्वतन्त्र उम्मेद्वार राजमान मानवले पाएको मत पनि त्यति कमजोर देखिँदैन। अन्तिमसम्म राजमान मानवले अग्रता लिएर कीर्तिपुरमा विजय हासिल गर्न पनि सक्छन्। हेरौँ नतिजा के हुन्छ। यता कीर्तिपुरको वडा नम्बर 1 को वडा अध्यक्षमा काङ्ग्रेसका इच्छा कुमार महर्जन विजय भएका छन्। उनले 562 मत ल्याएर विजय भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका हर्ष महर्जनले 498 मत ल्याएका थिए। स्वतन्त्र उम्मेद्वार विनोद कुमार महर्जनले 98 मत ल्याएका थिए। कीर्तिपुर 1मा 2079को निर्वाचनमा पनि काङ्ग्रेसले नै जितेको थियो भने अहिले पनि कीर्तिपुर 1को उपनिर्वाचनमा काङ्ग्रेसले नै विजय हासिल गरेको छ। स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले अन्तिमसम्म जित्न पनि सक्छन्। हेरौँ के हुन्छ। भिडियोलाई हेर्दै गर्नुहोला। फेरि पनि ताजा मत परिणाम लिएर आउनेछु।